बेर्ना नि कत्रो भएको त यो अनि
छिपेर के ढिलो भएर रोप्नु।
छिपेर कहिले राख्यो हो र यो अनि?
जेठमा।
जेठमा राखेको, यस बेला के खान राखेको त नरोपिकन?
खाने मान्छे नभएर।
अनि ल्याउनु पर्छ नि त बोलाएर। 1 महिना 35 दिन केमा हालिरहेको त अहिले खै उखेलेर? ल हामीले चाहिँ यता यसरी डोकोमा हालेको छ है, आमै घाँस हाले यसरी। यसरी खाँदाखेरि बिग्रिँदैन? काउलीको बेर्ना कति ठुलो भएछ, ढिला भएर मेरो काम नसकेर है, के गर्ने अब आज गएर चाहिँ भट्टाभट रोपौँ कि भनेको है। यता नि छ, यता भर्खर राखेको छ, यता नि यस्तो अलि के भएको खै, बिग्रियो कि के भएको यो। यहाँ पनि राखेको छौँ हामीले। यहाँ कुकुर हिँडेर झन् यो कुकुरले म नमारी छोड्दैन के, खतम गर्छ र यो कुकुर। अहिले चाहिँ बुढीले चाहिँ काउलीको बेर्ना उखेल्दैछ, ऊ आफैले राखेको है फेरि, मैले होइन फेरि, एक्लैले खनेर बाँस हालेर ऊ आफैले राखेको फेरि गरे हो नि बुढीले यार, बहुत गरे हो, कम त गरेको छ त नि, एक्लै ड्याङ बनाएर एक्लै हालेर सबै गरेको होस्, केटा मान्छेले गर्ने काम सबै गरेको छ उसले। भाग्यमानी रहेछ नि त म त यस्तो बुढी पाउँदा त यार। ल है केटा हो, यस्तो बुढी छ त तिमीहरूको। ल है अब त हामी बारीमा जान्छौँ। हाल्दैछ बुढीले अझै यसै डोकोभरि, मुनि पनि हालेको छ हामीले अझै ट्याक्क बाँसले बाँस हालेर, होइन त बुढी? ल ल हामी चाहिँ जान्छौँ अब बारीमा, अर्को अपडेट दिने नै छु म है त। धेरै नखाँदा ल भयो, यसो हाई गरिदिउ नि त यता सबैलाई। ल ल भयो अब पुग्यो, अब हामी चाहिँ जान्छौँ है त, बाई बाई, फेरि आउँछौँ हामी। ल गाई छ, अब म चाहिँ लागेँ है त बारीतिर, अब छ्याप्पै लाएर यी यत्रो डोकोमा बोकेर लागेँ। ला नि खै ल्याउ न। ल अब म चाहिँ जान लागेको छु बारीमा, होइन? के गर्नु त अब गाइज, यसलाई ब्याडमा मात्रै राखेर भएन, राखेको 40 दिन भइसक्यो, अझै रोप्न सकिएको छैन। बल्ल तल्ल अब यसको समय आएछ होइन, योभन्दा अगाडि समय मिलाउन सकेन आफूले, यसको समय त्यति नै रहेछ, त्यो यो बेलासम्म बस्नुपर्छ भनेर लेखेको रहेछ। त्यही भएर म चाहिँ अब जाँदैछु बारीमा। अब यसलाई गएर चाहिँ खनेर ठाउँ रेडी गरेको छ, झ्याप्प लाएर रोप्नु पऱ्यो। ल है त गाइज, फेरि मिलौँ ल है, पछि पछि आउँछु म अब, बाई बाई। हजुर छिटो आउनुहोस्। हाई गाइज, म छु अहिले बारीमा है। बारीमा अहिले म बारी खन्दैछु। खेत खनौँ भने आफ्नो खेत छैन, एकदम टाढा भएर बेच्दैको है, के गर्नु। अनि अहिले चाहिँ म काउली रोप्ने समय छ अहिले हाम्रो है। अनि अहिले चाहिँ म बारीमा काउली रोप्नको लागि बारी खन्दैछु अहिले चाहिँ होइन। अहिले फेरि अघि पानी परिरहेको थियो, अहिले चाहिँ अनि पानी हट्यो एकछिन, अब सिमसिम हल्का फुल्का परिरहेछ। ए मैले चाहिँ यतातिर बारी खन्दैछु अहिले। यता मुनतिर चाहिँ बेर्ना सारिसकेको छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ 3 दिन भयो रोपेको है होइन। अहिले म बुढी र म छ, अहिले बारी खन्दैछु भटाभट है। यत्तिको खनेर बसिरहेको छु मैले, के गर्नु, खाने खाने गर्नु सक्दैन। काठमाडौँ गयो रोलर समाउने, घर आयो कोदाली समाउने, जहाँ गए नि काम छैन यो पुरपुरालाई यार, दुःखै दुःख क्या जहाँ गए पनि। गाउँको बसाइ है, कहिले उकाली कहिले ओह्राली, यस्तै यस्तै गरी बितिरहेछ जिन्दगी, के गर्नु गाइज। पारी काठमाडौँ चाहिँ पुरै ढकमक्क सेतो बादलले ढाकिया छ, देख्न सक्नुहुन्छ हाम्रो गाउँको दृश्य। यो चाहिँ नेचुरल है, एकदम दामी ब्युटिफुल छ, मान्छेभन्दा नि बबालै छ है, आनन्द आउँछ क्या। ल गाइज अहिले म चाहिँ बारीमा है त, अहिलेको लागि यति नै। आज चाहिँ म छु घरमा। फाइनल्ली हिजो चाहिँ काउली रोपेर सक्यो। हिजो मैले तपाईँहरूलाई देखाएँ काउलीको बेर्ना के कस्तो भएको थियो, कति दिन भएको थियो भनेर होइन। अहिले चाहिँ म आज घरमै छु। अब पहिला राखेको बेर्ना चाहिँ लगभग समथिङ 1100-1200 बेर्ना समथिङ रोप्यौँ हामीले बुढाबुढी भएर होइन। भाइ पनि थियो एकछिन खन्नलाई, साथी भयो होइन। अनि एक्लै एकदम अल्छी पनि लागिरहेको थियो, भाइ पनि आइदियो, मलाई एकदम सहज लाग्यो होइन। आज चाहिँ अब हिजो खनेको कारणले एकदम जिउ ज्यान दुखेर चाहिँ अलास्य भएको कारणले म चाहिँ आज बारीमा गइनँ होइन। अर्को बेर्ना चाहिँ रेडी भएको छैन। अहिले चाहिँ म खुर्सानी बारीमा छु। खुर्सानीमा चाहिँ एकदम झार बहुत आएको कारणले गर्दाखेरि झार उखाल्दैछु अहिले म है। अब ट्याक्क लगाएर अब खुर्सानी फल्ने बेला भइरहेको थियो होइन। फुल पनि हल्का फुल्का फुल लाग्न थालिसकेको छ। अनि फुल फुल्ने बेलामा र फल लाग्ने बेलामा झारले खाने भयो भनेर चाहिँ म अहिले खुर्सानीको झार उखाल्दैछु है। म एकचोटि सर्र देखाइदिन्छु तपाईँहरूलाई खुर्सानी कस्तो भइरहेछ, अवस्था के छ खुर्सानीको भनेर। यी बोट चाहिँ दामी भइरहेछ है, यी देख्न सक्नुहुन्छ है। खुर्सानी बारी यो मेरो, हामी बुढाबुढी भएर रोपेको हौँ है। के कस्तो छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँको एउटा सानो सहयोगले गर्दाखेरि, सानो लाइक कमेन्ट सेयरले गर्दाखेरि मलाई अर्को भिडियो बनाउन पनि एकदम मजा लाग्नेछ, सहज हुनेछ। सर देखाइदिन्छु के कस्तो भइरहेछ, के कस्तो छ भनेर कमेन्ट गर्नु होला है त कमेन्ट बक्समा। हेर्नुहोस् यस्तो हुँदैछ खुर्सानी है यो, कहाँ काउली भन्न आइरहेछ यार। यत्तिको हुँदैछ है, फुल फुल्दैछ, फल लाग्ने अवस्था जारी नै छ। अहिले चाहिँ मैले यति उखालेँ, अब यति उखालेर चाहिँ अब मैले अब लट्ठी गाडेर डोरीले बाँध्नु पर्ने छ है। बाँध्यो भने चाहिँ लड्दैन, राम्रोसँग फल लाग्न पाउँछ, लत्रिन पाउँदैन भुइँमा, हाँगा भाँच्ने सम्भावना हुँदैन बाँध्यो भने है, एकदम राम्रो है। यस्तो छ अवस्था। यता चाहिँ नि अदुवा पनि लगाएको छ हामीले, अलिकति अदुवा पनि छ, दसैँमा निकालेर बेच्नुपर्छ है। यो हेर्नुहोस् मेरो यो खुर्सानी बारी हामी बुढाबुढी भएर रोपेको के कस्तो छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। अब राख्ने बेलामा पहिला बिहान चाहिँ 1000 रुपियाँको दाना ल्याएर राखेका थियौँ। अब हेरौँ बोट अनुसार चाहिँ फल लाग्यो भने चाहिँ आम्दानी चाहिँ राम्रै होला कि भन्ने आशा छ। के कतिको फल लाग्छ, अब त्यो आम्दानी कतिको हुन्छ त्यो मैले प्रतीक्षा गर्नुपर्ने हुन्छ। ल अहिले चाहिँ म खुर्सानी बारीमा छु, के कस्तो लाग्छ भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला है। यो चाहिँ काउली रोपेको भिडियो चाहिँ मैले बनाउन सकिनँ क्या, अब समय पनि अभाव थियो, पानी पनि पर्या परे है, त्यही भएर एकदम चापाचाप होइन, दुईजनालाई पनि गाह्रो धम्मै हम्मै भयो रोप्नलाई, बेलुकासम्मै भयो, फुर्सद पनि मिलेन, त्यही भएर मैले चाहिँ काउली रोपेको भिडियो चाहिँ बनाउन सकिनँ होइन, देखाउन सकिनँ। समय मिलेछ, मौका मिलेछ भने फेरि आगामी भिडियोमा देखाउने नै छु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई @PrakashOfficialP7लाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त गाइज। अहिलेको लागि छुट्छ है त, बाई बाई।